जय मसीह यहाँहरू सबैजनालाई। हामी भिएस मिनिस्ट्री तपाईँहरूको माझ फेरि परमेश्वरको सन्देश लिएर आएका छौँ। अनि मलाई आशा छ यो परमेश्वरको सन्देशबाट चाहिँ तपाईँहरू आशिषित हुनुहुनेछ भनेर है। अनि आज म तपाईँहरूको बिचमा अनि एउटा विषयलाई लिएर परमेश्वरको सन्देश अनि बाँड्न अगुवाई भयो। अनि के भन्दाखेरि अनि हामी विश्वासीहरू कतिजना है, अब सबैजना त नभनौँ, कतिजना चाहिँ के पनि गर्दो रहेछ भनेदेखि प्रार्थनामा परमेश्वरले केही कुराहरू माग्दाखेरि परमेश्वरलाई केही कुराहरू, प्रभु मलाई यो गरिदिनु भयो भने त्यसको बदलामा म तपाईँलाई यो गर्छु, अथवा भनौँ न सिधा भन्नुपर्दा भाकल गर्ने कामहरू पनि गर्दो रहेछ है। अझै पनि स्टिल है, त्यो परमेश्वरलाई चाहिँ प्रभु मलाई असल श्रीमती दियो भने अथवा असल श्रीमान दियो भने, म पढाइमा पास भयो भने, मलाई भिजा लाग्यो भने जस्ता थुप्रै थुप्रै कुराहरू प्रार्थनामा माग्दा अनि यसको बदलीमा चाहिँ म यो गर्छु त्यो गर्छु भन्ने जस्ता भाकलहरू अनि गर्ने गर्दो रहेछ है। अनि त्यही विषयलाई लिएर चाहिँ मलाई परमेश्वरको वचनबाट केही सन्देशहरू दिन अनि एकदमै इच्छा लाग्यो। अनि हामी उपदेशकको पुस्तकमा हेर्छौँ भने, उपदेशक 5:4 र 5 तिर हेर्छौँ भने त्यहाँनिर भाकल नगर भन्ने कुराहरू पनि, भाकल बरु नगरे हुन्छ भन्ने कुराहरू पनि त्यहाँनिर लेखिएको छ। किनभने भाकल गरेपछि पुरा गर्नै पर्छ, बरु त्योभन्दा भाकल नगरेकै राम्रो भन्ने कुराहरू पनि हामीले पाउँछौँ त्यहाँनिर है। सो हामीले केही नसोचिकन हामी भाकल गर्दाखेरि चाहिँ परमेश्वरमा होइन, प्रभुलाई हामीले चाहिँ कुनै कुरा पाउनको लागि हामीले चाहिँ केही पनि कुरा नसोचिकन है, हामीले चाहिँ अन्धाधुन्द केही कुरा भाकल गर्छौँ भने चाहिँ त्यसले चाहिँ कस्तो परिणाम ल्याउँछ त भन्ने कुरा चाहिँ हामी पुरानो करारमा हामी न्यायकर्ताको पुस्तकमा न्यायकर्ताहरूको समयमा हामीले त्यहाँ हेर्छौँ भने अनि एकजना न्यायकर्ताको जीवनबाट चाहिँ हामीले थाहा गर्न सक्छौँ, देख्न सक्छौँ, बुझ्न सक्छौँ है। अनि हामी न्यायकर्ताको पुस्तक जो हामी सबैलाई थाहा छ, अनि ऐतिहासिक पुस्तक पुरानो करारको, अनि न्यायकर्ताको समयमा अनि एकदमै इजरायलको अन्धकारमय युग पनि भनेर हामीले बुझ्न सक्छौँ। अनि त्यतिखेर जुन चाहिँ समयमा इजरायलमा कुनै पनि नेसनल लिडरहरू थिएन, लाइक मोसा, यहोशू जस्तो, खालि उनीहरूको कुलको होइन ट्राइबल लिडर्सहरू मात्रै हुन्थे। अनि उनीहरूले त्यो बेला चाहिँ आफ्नो नजरमा जे ठिक लाग्थ्यो त्यही काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले पाप गर्ने भएको कारणले गर्दा उनीहरूले चाहिँ एउटा भनौँ न न्यायकर्ताको पुस्तकको समयमा हेर्छ भने चाहिँ उनीहरूको पापको साइकल छ त्यहाँनिर होइन। पाप गर्ने अनि दुःख पाउने, परमेश्वरलाई पुकार्ने, अनि परमेश्वरले न्यायकर्ता पठाउनुहुन्थ्यो। किनभने उनीहरूले किन दुःख भोग्थ्यो भने अनि उनीहरूले पाप गर्दा अनि उनीहरूको वरिपरिको छिमेकी देशहरूले चाहिँ उनीहरूलाई आक्रमण गर्थ्यो, उनीहरू लडाइँमा उनीहरूलाई कब्जा गर्थ्यो, अधीनमा राख्थ्यो, धेरै गाह्रो पर्थ्यो। अनि त्यतिखेर उनीहरू फेरि अनि परमेश्वरलाई पुकार्थ्यो, परमेश्वरले न्यायकर्ताहरू पठाउनुहुन्थ्यो। अनि त्यो न्यायकर्ताको समयसम्म उनीहरू त्यो लडाइँ जित्थ्यो, उनीहरूले सुखको भनौँ न शान्ति हुन्थ्यो। अनि फेरि त्यो लडाइँ त्यो के भन्छ न्यायकर्ता ऊ भइसकेपछि, त्यो न्यायकर्ताको समय सिद्धिसकेपछि फेरि उनीहरू त्यही पापमा जाने होइन, अनि आफ्नो जे मनलाई त्यही गर्ने गरेर यसरी पापको साइकल छ न्यायकर्तामा, जुन चाहिँ हामी सबैजनालाई थाहा छ है। अनि न्यायकर्ताको ती 13 जना अनि न्यायकर्ताहरूमध्ये एउटा न्यायकर्ता जसले चाहिँ एउटा गम्भीर भाकल गरेको कारणले गर्दा परिणाम भोग्नु परेको हुन्छ। आफ्नो एक मात्र कुरालाई चाहिँ आफ्नोबाट टाढा बनाउनु पर्ने हुन्छ है। अनि जो हो यिप्ता होइन, जो चाहिँ गिलादी हुन्छ। अनि त्यसपछि उसको बुवा गिलादले चाहिँ उसको के श्रीमतीबाट थुप्रै छोराहरू हुन्छ, तर अनि यिप्ता चाहिँ उसको बुवाको अर्को स्त्रीबाट छोरा भएको कारणले गर्दाखेरि चाहिँ अनि उसलाई चाहिँ अवहेलना गरेर उसलाई चाहिँ निकालिदिन्छ होइन। अनि उसलाई चाहिँ निकालिदिन्छ, अनि त्यो आफ्नो देशबाट गिलादबाट निकालिदिन्छ। अनि ऊ चाहिँ तोब भन्ने सहरमा आएर बसिरहेको हुन्छ। अनि बसिराख्दाखेरि अनि यता गिलादमा चाहिँ अमोनीहरूले केही समय बाद अनि आक्रमण गर्छ। अनि तर गिलादी चाहिँ अनि उनीहरू एकदम त्यतिखेर सङ्कष्टमा पर्छ होइन। अनि तर यिप्ता चाहिँ कस्तो हुन्छ भने ऊ चाहिँ एकदम वीर साहसी होइन, एकदमै वीर साहसी योद्धा हुन्छ ऊ चाहिँ न्यायकर्ता होइन। अनि उसको चारैतिर चाहिँ साहसी व्यक्तिहरू राखेर बस्ने त्यस्तो साहसी हुन्छ। सो गिलादको बुढापाकाले चाहिँ के भन्छ भने यिप्ता एकदम साहसी छ अनि योसँग लड्नलाई चाहिँ, अमोनीहरूसँग लड्नलाई चाहिँ हामीलाई चाहिँ यिप्ताले आयो भने चाहिँ हामी जित्छौँ भन्ने उनीहरूको त्यो विश्वास होइन। अनि उनीहरूले बोलाइ पठाउँछ, तर यिप्ताले चाहिँ इन्कार गर्छ, तिमीहरूले मलाई निकालिदिएको हो पहिला होइन, म आउँदिनँ भनेर भन्दाखेरि उसलाई चाहिँ हाम्रो चाहिँ तिमीलाई लडाइँको सेनापति बनाइदिन्छु अनि तिमीलाई चाहिँ हाम्रो शासक बनाइदिन्छु भने त्यस्तो खालको अफरहरू गरेपछि चाहिँ अनि यिप्ता आउँछ गिलादमा। अनि आएर चाहिँ उसले चाहिँ अम्मोनीहरूसँग लडाइँ लड्नको लागि तयार हुन्छ। तर उसले लडाइँ लड्नुभन्दा अगाडि चाहिँ अब मलाई लाग्छ उसले त्यो भाकल गर्नुको कारण चाहिँ के भने परमेश्वरको शक्तिमा चाहिँ अब उसलाई विश्वास नभएर हो अथवा के पनि उसले नसोचिकन उसले चाहिँ एउटा गम्भीर भाकल गर्छ। हामी हेरौँ है त उसले के भाकल गर्छ ऊ अमोनीहरूसँग लड्नुभन्दा अगाडि है त। हुन्छ, हामी सबैजना हेर्नेछौँ न्यायकर्ताको पुस्तक 11 हामी 30 देखि हामी हेर्दै जानेछौँ है त सरसर्ती। यिप्ताले परमप्रभुलाई यो भाकल गरेर भने, यदि तपाईँले अमोनीहरूलाई मेरो हातमा सुम्पिदिनुभयो भने जब म अमोनीहरूबाट कुशलसित फर्कौला तब मलाई भेट्नलाई मेरो घरको ढोकाबाट बाहिर आउने पहिलो प्राणी परमप्रभुको हुनेछ, म त्यसलाई होम बलि चढाउने छु। तब यिप्ता अमोनीहरूलाई आक्रमण गर्नलाई पारी तरेर गए र परमप्रभुले उनीहरूलाई तिनको हातमा सुम्पिदिनुभयो। तिनले अरोएरदेखि मिन्नित र हाविल करिमसम्म 20 सहरहरू ध्वस्त पारे। यसरी इजरायलले अमोनलाई आफ्नो अधीनमा पारे है। अनि 34, जब यिप्ता मिस्पामा आफ्नो घरबाट फर्के तब तिनलाई बाहिर भेट गर्न खैचडी बजाउँदै र नाच्दै तिनकी छोरी आइन्। यिनी तिनकी एउटै छोरी थिइन्, तिनको अरू कोही छोराछोरी थिएनन्। जब तिनले यिनलाई देखे तब तिनले आफ्नो लुगा च्यातेर भने, हाय मेरी छोरी, तिमीले मेरो मन भाँचिदिएका छौ, तिमीले कस्तो कष्ट म माथि ल्याएकी छौ। मैले परमप्रभुसित एउटा भाकल गरेको छु र म त्यो टार्न सक्दिनँ। यिनले जवाफ दिइन्, बुवा, तपाईँले परमप्रभुमा गम्भीर भाकल गर्नुभएको छ, तपाईँले त्यही अनुसार मलाई गर्नुहोस्, किनभने परमप्रभुले तपाईँका शत्रु अम्मोनीहरूसँग बदला लिनुभएको छ है। अनि यहाँनिर हेर्नुहोस् है, यहाँनिर यिप्ताले चाहिँ केही पनि नसोचिकन है उसले चाहिँ एउटा भाकल गरेको छ, गम्भीर भाकल कि म अम्मोनीसँग जिते लडाइँमा भने म लडाइँ जितेर आउँदै गर्दाखेरि घरको ढोकामा जुन प्राणी पहिला आउँछ त्यसलाई नै म तपाईँलाई बलि गरिदिन्छु भनेर भन्छ। हेर्नुहोस् है। अनि त्यो भन्दाखेरि उसले एउटा के हुन्छ त, ऊ लडाइँ जितेर आउँदै गर्दाखेरि उसको एकमात्र छोरी होइन, उसको अरू कुनै छोराछोरी हुँदैन, एकमात्र छोरी चाहिँ ढोकामा आउँदै गरेको देख्छ। अनि उसले हाय भनेर छाती पिट्छ होइन। उसलाई त्यतिखेर चाहिँ अब उसलाई एकदमै गाह्रो हुन्छ, एउटै मात्र छोरी, तर मैले भाकल गरिसकेँ अब के गरेँ भन्दा छोरीले पनि भन्छ तपाईँले गम्भीर भाकल गर्नुभयो है, त्यही भएर गर्नुहोस् भन्छ। अनि लास्टमा गएर साँच्चै नै उसले चाहिँ अनि आफ्नो छोरीलाई पनि उसले चाहिँ होइन भाकल अनुसारले प्रभुमा अनि बलि दिनुपर्ने हुन्छ है। वास्तवमा परमप्रभुले चाहेको त त्यो थिएन नि त, परमप्रभुले भनेको पनि थिएन उसलाई यस्तो खालको भाकल गर भनेर होइन। ऊ आफैले नै परमेश्वरको शक्तिमा उसलाई एउटा भनौँ न शक्तिमा उसलाई चाहिँ विश्वास नभएर हो के भएर हो, उसले बिना केही सोचेर उसले यस्तो खालको होइन उसले चाहिँ भाकल गरेको कारणले गर्दा त्यसको परिणाम उसले भोग्नुपर्ने हुन्छ। अनि त्यो परिणाम चाहिँ आफ्नो एकदम हृदयको प्रिय होइन कुरालाई चाहिँ आफ्नोबाट टाढा होइन गुमाउनु पर्ने अवस्था आएको हुन्छ है। अनि त्यही भएर प्रियहरू, म के भन्दछु भने उपदेशकको पुस्तकले भनेको जस्तो बरु भाकलै नगर भनेर पनि भनेको छ। सो म के भन्छु भने हामीले भाकल गर्नुपर्ने कुनै पनि आवश्यकता छैन। हाम्रो परमेश्वर सबै कुरा जान्नुहुने परमेश्वर होइन, हाम्रो परमेश्वर सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई के के कुराको खाँचो छ, कुन कुरा तपाईँ र मलाई दिँदा ठिक हुन्छ, कुन कुरा दिँदा ठिक हुँदैन भन्ने उहाँ जान्नुहुन्छ। हामीले अन्नेसेसरी केही नसोचिकन भाकल गर्नु पनि कुनै पनि आवश्यकता छैन है। तर यो भन्दै गर्दा पनि कतिजनाले चाहिँ भाकल गर्ने कामहरू गर्दो रहेछन् होइन। अनि जसले गर्नुहुन्छ, जसले गर्नु भएको छैन सो के यो तपाईँहरूको लागि म्यासेज होइन है। तर जो जतिले गर्नुहुन्छ अहिले पनि है, म तपाईँलाई के भन्छु भने परमप्रभुको शक्ति, उहाँको सार्वभौमलाई तपाईँले चाहिँ शङ्का नगर्नुहोस्। उहाँ सबै कुरा गर्न सक्नुहुन्छ। उहाँले हामीले हामीले असम्भव लागेका कुराहरू, सोचेको कुराहरू पनि उहाँमा सम्भव छ भनेपछि उहाँले जे पनि गर्न सक्नुहुन्छ। सो भाकल नगर्नुहोस्। तर भाकल होइन म गर्छु नै, मलाई अथवा मैले गर्नुपर्छ अथवा मलाई गर्ने आदत लागिसक्यो भन्ने जस्ता कुराहरू गर्नुहुन्छ भने म तपाईँलाई के सजेस्ट गर्न चाहन्छु भनेदेखि बरु हामीले है, हामी सबैजनालाई भाकल गर्छौँ भने बरु हामी परमेश्वरलाई हृदयको शुद्धताको भाकल गरौँ न। प्रभु म मेरो हृदयलाई चाहिँ शुद्धताले भर्छु भनेर भाकल गरौँ। बरु भाकलै गर्नु छ भने प्रभु म चाहिँ पवित्रताको जीवन जिउँछु भनेर पवित्रताको भाकल गरौँ न, होइन? बरु भाकलै गर्नु छ भने तपाईँ र म चाहिँ प्रभु म तपाईँको वचनको आज्ञाकारिताको जीवन जिउँछु, म आज्ञाकारी छोराछोरी हुन्छु भनेर त्यस्तो कुराको भाकल गरौँ न बरु, होइन? तपाईँसँग दिन रात म तपाईँसँग जोड्छु, तपाईँले देखाउनु भएको बाटोमा हिँड्छु, म कहिले पनि विगतको कुरालाई फर्केर हेर्दिनँ भन्ने जस्ता कुराहरू भाकल गरौँ न, है? म डराउँदिनँ, म कुनै पनि अवस्थामा डराउँदिनँ, म तपाईँलाई त्याग्दिनँ कहिले पनि भन्ने जस्तो कुराको भाकल गरौँ न, है? अनि प्रियहरू, आज गम्भीर भाकल गर्दाखेरि यिप्ताले परिणाम भोग्नु परेको थियो, आफ्नो एक मात्र छोरीलाई आफूले गुमाउनु परेको थियो भने आज हामी पनि कस्तो खालको परमेश्वरलाई भाकल गरिरहेको छौँ त, अथवा गर्नुहुन्छ कि हुँदैन भनेर वचनको ज्ञान हामीमा हुनुपर्छ। आज किन यिप्ताको जीवनबाट यो कुरा देखाइरहेको छ भन्दाखेरि परमप्रभुले चाहिँ हामीलाई के सन्देश दिन चाहिरहनु भएको छ कि यिप्ताले त यो गर्यो, तिमीहरू नगर भन्ने सन्देश दिइरहनु भएको छ, है। त्यो कारणले गर्दा प्रियहरू, अनि हामी भाकल नगरौँ, है। अनि यस्तो गम्भीर किसिमको भाकल गर्दाखेरि चाहिँ यसको परिणाम चाहिँ हामीले भोग्नुपर्ने हुन्छ। बरु भाकल गर्दै नगरौँ, है। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। मलाई आशा छ तपाईँहरूलाई यो म्यासेजबाट अनि आशिषित हुनुभएको छ भनेर। जय मसीह।